विद्यार्थी भाइ बहिनीहरू, ध्यान दिएर यता हेर्नु होला। आजको टपिक प्यारालोग्राम छ। तपाईँले बोर्डमा पनि देख्नुभएको छ। बोर्डमा के छ? प्यारालोग्रामको चित्र छ है। अब बोर्डमै भएको जस्तो चित्र छ कि छैन, अब एकचोटि हेर्नुहोस् नि। यहाँ हेर्नुहोस् है नि, यो बोर्डमा भएको जस्तै चित्र बनेको छ है। Look at here, it is the example of parallelogram. यो प्यारालोग्रामको इक्जाम्पल हो र प्यारालोग्रामभित्र पनि यो रेक्ट्याङ्गल पनि पर्छ। अब यसलाई हामीले किन प्यारालोग्राम भनेको थाहा छ तपाईँहरूलाई? हँ?
किनकि समानान्तर भएर।
हँ?
किनकि यो अपोजिट एङ्गल
यो अपोजिट के प्यारल भएको? साइड हो। अपोजिट साइड के भयो? प्यारल भयो। यो दुईटा प्यारल छन्। अहिले के चित्र बन्यो? यसको पनि के हुन्छ? यसको पनि के हुन्छ?
प्यारलल।
रेक्ट्याङ्गलको एङ्गल कति हुन्छ? यिनीहरूको सबै एङ्गलहरू कति कति डिग्रीका हुन्छन्?
360।
It means Edison होइन त? It means यसको प्रत्येक एङ्गलहरू कति डिग्रीका हुन्छन्?
90।
हो, त्यस कारणले यो चाहिँ के भयो?
प्यारलेलोग्राम।
प्यारलोग्राम हो। तर यो पनि के हो त? रेक्ट्याङ्गल हो।
रेक्ट्याङ्गल।
ल ओके, यहाँ अर्को चित्र छ, हेर्नुहोस्। ल प्रिन्सले, ल प्रिन्स यता ल्याउनु, उठ्नुहोस् त। यो कसको चित्र हो? ल हेर्नुहोस् त। प्यारलोग्राम। अनि यसलाई कुन नामले चिनिन्छ? रेक्ट्याङ्गल हो। साथीहरू, यो रेक्ट्याङ्गल हो?
थाहा छ हेर्न।
स्क्वायर है, ल स्क्वायर हुँदैन। यो के हो? स्क्वायर हो। स्क्वायर पनि प्रत्येक लाइनहरू के हुन्छन्? What is that?
Square.
Square. यो स्क्वायर के भित्र पर्दछ?
प्यारालोग्राम।
प्यारालोग्रामभित्र पर्छ हो। अनि यो स्क्वायरको यो लाइन छ नि, यो लाइनहरू सबै लाइन बराबर हुन्छ कि हुँदैन? हुन्छ। अनि सबै एङ्गलहरू कति हुन्छ?
160।
अनि यिनीहरूको अपोजिट साइडहरू प्यारल हुन्छ? हुन्छ। यो किन प्यारल भयो भन्नु त?
किनकि त्यो भर्टिकली अपोजिट चाहिँ होइन, सबैको चाहिँ 90 90 डिग्री हुन्छ।
हो, त्यही भन्नु। Thank you. ल सबैजना भाइ बहिनीहरू प्लिज, ल यो तपाईँहरूको project.
Today I am describe about the parallelogram. Now see this parallelogram. If this म यहाँ चाहिँ यस प्यारालोग्रामको बारेमा डिस्क्राइब गर्न आएको छु, जसमा यो एङ्गल चाहिँ यसरी सिधा भयो भने चाहिँ रेक्ट्याङ्गल देखिन्छ भने यो एङ्गल यसरी बाङ्गो भने चाहिँ प्यारालोग्राम देखिन्छ। यदि अब यो प्यारालोग्रामको यो अपोजिट एङ्गल चाहिँ प्यारालल हुन्छ भने अब प्यारालल इक्वल हुन्छ। अनि यो प्यारालोग्रामको यो र यो चाहिँ इक्वल हुन्छ। अनि यो तल र माथि पनि इक्वल हुन्छ भने यो र यो पनि इक्वल हुन्छ। यसको यो जस्तो अब यो ए भर्टेक्स छ भने यो ए र बी भर्टेक्स मिलाएर 180 हुन्छ भने अब यो ए र अब डी मिलायो भने, ए र डी मिलायो भने 180 हुन्छ। अब सबै यो प्यारालोग्रामको सबै एडिसन चाहिँ 360 हुन्छ।